नगर उपप्रमुखज्यू, यहाँ आज सभामा उपस्थित रहनुभएका आदरणीय सबै 1 देखि 17 नम्बरसम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका आदरणीय पत्रकारज्यूहरू र यस नगरपालिकामा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू, नगरपालिका स्थापना भएदेखि नगरपालिका आफैमा स्वतन्त्र सरकार हो भन्ने मान्यता अनुरूप नगरपालिकाले आफ्नो कार्यपालिका र नगरसभा स्थापना कालदेखि हरेक वर्ष गर्दै आइरहेको सन्दर्भमा आज हामी यस नगरपालिकाको 16औं नगर अधिवेशनको क्रममा रहेका छौँ। यस अधिवेशनलाई भव्यतापूर्ण र सफलतापूर्वक सम्पन्न गर्नका लागि नगरपालिकाको आयोजनामा आउनुहुने सम्पूर्ण नगरसभाका सदस्यज्यूहरूप्रति हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। सबैप्रति नगरसभाको गरिमामय ढङ्गले सम्पन्न गर्नका लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूको सामु मैले आज हामी के के गर्छौँ भन्ने कार्यसूचीहरू म प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम त आजको यस सभामा नगरसभाका अध्यक्षज्यूले हामीले असारमा बजेट ल्याइसकेपछि गएको 6 महिनामा के कस्तो अवस्था उपलब्धि हासिल गरौँ, समग्र अवस्था समीक्षाको रूपमा नगर प्रमुखज्यू एवं आजका अध्यक्षज्यूले यहाँहरू समक्ष सम्बोधन गर्नुहुनेछ। त्यसपछि नगर सभाका अध्यक्षज्यूको आदेशअनुसार उपसभामुखले कावासोती नगरपालिकाको आर्थिक ऐनको पहिलो संशोधन र बजेट विनियोजन 81 को पहिलो संशोधन यहाँहरू समक्ष प्रवेश गराउनका लागि नगर प्रमुखज्यू एवं सभाका उपाध्यक्षज्यूहरूले यहाँहरूलाई प्रस्तुत गर्नुहुनेछ र आर्थिक ऐन र विनियोजन ऐनमा पहिलो संशोधन प्रस्तावका लागि यहाँहरूको हात हातमा कपीहरू प्राप्त हुनेछन्। यहाँहरूले त्यसलाई अध्ययन गर्ने समय हुनेछ। त्यसका लागि निश्चित समय केही संशोधनका विषयहरू रहनेछन् भने त्यसलाई हामीले यहाँहरूबाट हामी सुझावका अपेक्षा गर्नेछौँ र केही संशोधन गर्नुपर्ने स्थिति भए संशोधनको क्रममा रहनेछौँ। संशोधन गर्नु नपर्ने भए हामीले सभाबाट त्यसलाई पारित गर्नेछौँ र अन्त्यमा आजका सभाका अध्यक्षज्यूले कार्यक्रमको समापन गर्नुहुनेछ। यसरी आजको यस 16औं नगरसभा सम्पन्न गर्नका लागि यहाँहरूले सहयोगात्मक ढङ्गले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने विश्वास लिँदै पुनः आजको कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्दै सबैलाई पुनः स्वागत गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद।